के
जन्मदिनको हार्दिक हार्दिक शुभकामना।
ल
ल मामा कष्ट हुनुभयो, दुःख पाउनुभयो तपाईँहरूले।
अब अरू केही नभए पनि यसो जन्मदिनको धेरै धेरै शुभकामना होइन।
ल ल ल, अध्यक्षज्यूको आज मेरो घरमै हाम्रो सुमन भाइको टिम आइपुगेछ, मुना बहिनी। ल अध्यक्षज्यूको नाम कति खा होला, खा पनि आज केक पनि।
आज मेरो मामा श्रीको बर्थडे हो नि त।
अझै अझै।
भैरव सरको घरमै हजुर, भैरव सरको घरमा।
ल
नाइ नाइ भन्दा भन्दा पनि 3 चोटि गरिसक्यौँ।
है
एकचोटि त्यहीँ खरिन्टारको चिया खाने पसल हाम्रो कोपिला श्रेष्ठको घरमा, त्यसपछि ढुङ्गेकला पार्कमा, अनि अहिले चाहिँ विजयपुरको 14को भैरव आङ्लाको घरमा। हरेक ठाउँबाट चाहिँ मलाई चाहिँ सामाजिक सञ्जालबाट फोन गरेर जुन ढाडस दिन्छ अनि एउटा साथ दिनुहुन्छ, तपाईँको यो जुन पाइलाहरू राम्रो छ नरोकियोस् भन्नुहुन्छ, यावत कुराहरू देख्दाखेरि त त्यो मैले अपेक्षा गरेकै होइन, गरेकै थिइनँ पनि। र अझै पनि विश्वास लाग्दैन कि त्यो साथ सपोर्ट चाहिँ मैले पाउने योग्यको मान्छे चाहिँ हो जस्तो लाग्दैन क्या। तर होइन, म त जतिसुकै बाधा विरोध विघ्न आए पनि जनताको साथमा छु, जनताको साथमा नै काम गर्छु जतिखेर पनि होइन। यो एकमुठी सास रहेसम्म मलाई कसैले यसो भन् त्यसो गर त्यसरी बोल भनेर पनि बोलेको होइन, मेरो स्वविवेकले बोलेको कुरा हो होइन। म यो बाटो जुन खालको बाटो मैले तय गरेको छु त्यो बाटो चाहिँ मेरो आफ्नो इच्छाको चोइसको बाटो हो होइन। त्यसो हुनाले यो विमति राख्ने कुरा, सत्य बोल्ने कुरा चाहिँ मलाई त्यो सानैदेखि घर परिवारको स्कुलिङ पनि, मुना क्लबको एउटा स्कुलिङ पनि, समाजको स्कुलिङ त्यही थियो। त्यसो हुनाले म सत्य कुरा बोल्ने मान्छे, म जे देख्छु, जे बुझ्छु, जे हेर्छु त्यही म भन्ने गर्छु। म त भुइँफुट्टा हो, त्यही समाजलेसँग बसेर, त्यही समाजसँग सिकेर, त्यही समाजले भोगेको दुःखहरूसँग जुधेर यहाँ आइपुगेको मान्छे हो नि त। त्यसो हुनाले मलाई चाहिँ अहिले भन्दैछ पदीय हैसियतबाट हटेपछि धनबहादुरले के गर्छ भन्छ क्या, होइन, भनिरहेछन्।
भन्छन्।
त्यसको जवाब चाहिँ म 84 पछि दिन मन लागेको छ नि मलाई। धन्यवाद छ यहाँलाई, अति धेरै धन्यवाद।
जन्मदिनको हार्दिक हार्दिक शुभकामना।
ल
ल मामा श्री,
कष्ट हुनुभयो, दुःख पाउनुभयो तपाईँहरूले।
अब अरू केही नभए पनि यसो जन्मदिनको धेरै धेरै शुभकामना होइन।
ल ल
धन्यवाद छ ल, मेरो धन्यवाद।
मेरो मामा श्री
ल, अध्यक्षज्यूको आज मेरो घरमै हाम्रो सुमन भाइको टिम आइपुगेछ, मुना बहिनी। ल अध्यक्षज्यूको नाम एकचोटि नाम भन्नुहुन्छ सुमनको को हुन्छ?
हामी समग्र हाम्रो भाइ छ अनि हाम्रो मुना बहिनी,
एकछिन
म राजेश सिली।
ओके ल ओके है,
अनि
अनि म त साधनमा होला भनेर नि त।
ल
के काट्नु? हातैमा काट्नु?
मुढामा राखौँ न।
हातैमा, हातैमा।
भइहाल्छ,
हो
उहाँ चाहिँ टेबल,
हातै हातै होला।
ओ ल
मेरो टेबल हो उहाँ।
ल ल ल
अब के गर्नु यो मैले सुरुमा कसलाई खुवाउनु?
उहाँलाई उहाँलाई नि, उहाँलाई
जसले बोकेको छ उसैलाई।
उहाँलाई नि बोले।
ल पहिला तपाईँलाई खुवाएँ ल, धन्यवाद है।
ओ ल, धन्यवाद धन्यवाद।
ल
मुनालाई खुवाएँ ल, मेरो मुना फेरि
अँ ल
जस्तो मान्छे उहाँ ल थोरै मलाई यो यस्तो बिनाको दिनु न, हो त्यो बिनाको हो त्यो मात्रै दिनु ल, मलाई क्रिमले
ल अध्यक्षज्यूलाई थोरै।
अध्यक्षज्यू पड्किँदा तर्सेको रमाइलो दृश्य। ल ल ओ ल
टिका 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 लगाइदिनु।
ल
ल,
म सबैलाई खुवाइदिन्छु ल।
मैले होइन, मैले खुवाउनु पऱ्यो नि मामालाई।
मलाई क्रिम बिनाको मुनिबाट दिनु ल, क्रिमले साफ बनाउँछ मलाई।
हाम्रो सुमन भाइको टिम आइपुगेको छ मेरो घरमा। हाम्रो मुना बहिनी अनि अध्यक्षज्यूको स्पेसल्ली यो बर्थडे आज दिनभरि सेलिब्रेट भइरहेको छ ढुङ्गेकला पार्कपछि विजयपुरको एउटा पवित्र भूमिमा होइन सुमन भाइ, हाइकिङ गर्दै। अह ल कति खा होला खा भने आज केक पनि।
आज मेरो मामा श्रीको बर्थडे हो नि त होइन?
अझै अझै।
अब म खान ल, फेरि अब खानु ल।
आम्मा। धेरै भयो, धेरै भयो।
ल ल है, ल
भयो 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 भयो।
भयो भयो, धेरै नदल न, खानु पर्नुपर्छ।
तपाईँलाई पनि
ल सुमन यता जाउँ त एकचोटि अध्यक्षज्यूको बारेमा केही बोलौँ।
हजुर हजुर।
Thank you.
म अरूलाई खुवाइदिन्छु ल, म खुवाइदिन्छु नि अब त अरूलाई।
ल होइन न, ए
ल, आज विशेष गरी हाम्रो अध्यक्षज्यूले होइन एउटा
आइता आउनु लु, फोटो नै खिचौँ न एउटा।
हुन्छ हजुर, म यतै बस्छु।
ल नानी
कामको सम्मान भएको छ होइन, अनि उहाँको एउटा नेतृत्व
ल म यहाँ मामा श्रीको छेउमा बसेँ। ल म
ल यता बस्नु न।
हाम्रो
म त साधनमा होला भनेर तपाईँलाई यता बसेँ।
होइन नि, अब कहाँ हामी त तलैदेखि हिँड्दै आएको नि।
ल फोटो लिउँ न त सुरुमा है त। ल
ओके ल।
जाओस् न जाओस्, अझै त हो नि।
मेरो मामा
अनि तपाईँ चाहिँ घर कहाँ?
हामी त दुईजनाको सँगै तल नि, हामी त उहाँ साबुन फ्याक्ट्री।
ल
अनि सुमन केही भनौँ?
हजुर हजुर। आज चाहिँ विशेष चाहिँ हाम्रो अध्यक्षज्यूको स्पेसल बर्थडेको दिन रहेको थियो र हामीलाई चाहिँ बिहानै जानकारी भए पनि हामी विभिन्न
धन्न तपाईँलाई भेट्यो त्यही खुसी हो क्या हामी त।
आज म दबाडी भएर घरमै थिएँ।
कार्यक्रममा भान्सोकहरूतिर विभिन्न ठाउँमा थियौँ। अनि आज बेलुकाको समयमा अध्यक्षज्यूलाई सरप्राइज गिफ्ट दिउँ भनेर चाहिँ हामी खासमा तयार त्यही स्पेसल डिजाइन गरेर आएको थियौँ खासमा चाहिँ, तर उहाँ घरमा हुनुहुँदैन रहेछ होइन। तथापि पनि अब तपाईँहरूको समग्र हाम्रो अब ठाउँमै हुनुहुँदो रहेछ। अनि हामी चाहिँ हिँड्दै हिँड्दै भए
ऊ त्यो नानीलाई
है मामा श्रीको
पनि उहाँलाई आज विशेष चाहिँ उहाँको जन्मदिन मनाउन हामी यहाँ आएको छौँ र समग्र हाम्रो चेलीहरू पनि हामीसँगै मिलेर आएको छौँ।
को को हुनुहुन्छ भन्नुहोस् त?
उता जाऊ, केक खानु जाऊ।
हाम्रो मुना बहिनी, भाइ राजेश भाइ छ, अनि
खानुहुन्न?
राजेश छिलिङ। हजुर,
सीमाजी हुनुहुन्छ, अनि रमिलाजी हुनुहुन्छ।
किन के खानु नानीले?
समग्र यसो हामी मिलाएर आएको छौँ।
नानु।
है हस्, ह्याप्पी बर्थडे अध्यक्षज्यू, फेरि एकचोटि one second happy birthday.
विशेष त हाम्रो अध्यक्षजीले चाहिँ happy birthday, happy birthday.
ल है त, ल ल ल
उहाँ चाहिँ मेरो मामा श्री पनि हुनुहुन्छ होइन?
ल समग्र तपाईँहरू पनि
मेरो मामा श्री।
ल, हाम्रो सुमनको कम त राम्रो छ भने।
बस्नु न।
happy birthday to you, happy birthday
Happy birthday to you, happy birthday to you अध्यक्षज्यू।
happy birthday to you अध्यक्षज्यू, Happy birthday to you.
ल
एउटै मान्छेको आज ह्याप्पी बर्थडे कति?
कतिौँ श्रृङ्खला आजको यो बर्थडे यो चाहिँ?
आज यो चाहिँ तेस्रो श्रृङ्खला भयो। एउटै व्यक्तिको 3 वर्षको बर्थडे भइसक्यो। अघि 50को बनाएको थिएँ, अनि अघि फेरि दिउँसो 51को, अहिले 52, यो चाहिँ 53को।
है। अनि अध्यक्षज्यूको निधारमा त के पलाएछ त
यो खै के दल दिनुभयो उहाँहरूले, एकदमै धन्यवाद र खुसी।
है? हजुर, फोन आएको आएकै छ है।
मोहन सरले कल गरेको थियो।
यतिखेर हाम्रो मुना विजयपुरमा मेरो घर आइपुग्यो।
हजुर हजुर, हामी त
अध्यक्षज्यूलाई आज बर्थडे सरप्राइज
होइन, हामी त भोलि बिहानसम्म भने हिँड्ने प्लान थियो, तर भेटेर केक चाहिँ काटिदिनेहरू थियो।
नमस्ते हजुर, सेलिब्रेसन।
अनि हामी लगभग कति 7 बजीदेखि हिँडेको।
अब दसिना चाहियो मामा, आज त बर्थडे हो।
ए है।
हजुर,
भनेपछि अध्यक्षज्यूलाई यस्तो बर्थडे सेलिब्रेट गर्ने एउटा सबैजनाले आज धेरैले गर्नुभयो है
यहाँ सबै म विजयपुरमा थिएँ, यहीँ आइपुग्नु भयो विजयपुरै
ठ्याक्कै 1 घन्टा 41 मिनटमा आइपुग्यौँ हामी।
है।
यहाँ उहाँहरू।
ल है त, ओहो ल
हामी विजयपुरै आइपुगेको छौँ।
नमस्कार है, नमस्कार।
ल,
फोनको पनि गर्नु न, फोनको।
यहाँ फोनबाट पनि हुनुहुन्छ हजुर।
अनलाइन,
भैरव सरको घरमै हजुर, भैरव सरको घरमा।
ल अनलाइनबाट पनि
ल तर अध्यक्षज्यूको निधारमा आज पलाएको चिज देख्दा चाहिँ गजब लागेको छ कि, अझै नजिकबाट हेर्नु मन छ क्या होइन?
मनाउँदै
तपाईँको त
ला झर्ना त।
नमनाउ भनेको आज झन् विशेष भयो आज।
होइन होइन, डन्डीफोर चाहिँ डन्डीफोर के हो यत्रो
अहिले फेरि विजयपुरमा यहाँ आएको, यहीँ आइपुग्नु भएको छ भाइ भान्जा भान्जी त।
है।
धन्यवाद हजुर, धन्यवाद। ल
यसरी हाम्रो राजेश भाइ
नमस्ते हजुर, नमस्ते नमस्ते
हजुर नमस्कार।
नमस्कार, आफ्नो वडाको अध्यक्ष चारै हो नि होइन?
नमस्ते
मेरो चाहिँ मामा भनौँ न, मेरो मामा।
हजुर,
हजुर, उहाँको चाहिँ म भान्जा।
त्यस मामाको निधारमा पलाउने गरी त्यो चाहिँ राखिराख्नुपर्छ है।
ए हजुर हजुर हजुर। मेरो जन्मदिन होइन, मलाई पनि पो थाहा थिएन त तपाईँको।
मुना बहिनीले फेरि अर्को उपाय, त्यो फेरि पलाएर अगाडि तेर्सो भयो भने चाहिँ गाह्रो होला नि।
ला
एक्कासी मान्छेले आएर चाहिँ ह्याप्पी बर्थडे भन्न थाले, ए आज भोगिया भनेर सम्झेँ। हजुर धन्यवाद, धन्यवाद हजुर, तपाईँलाई धन्यवाद।
फेरि मोबाइल छोडेर नमस्कार धन्यवाद गर्नु।
मोबाइल राखेर गर्नु क्या नमस्ते। हुन्छ हजुर
ल अध्यक्षज्यू अत्यन्त एक्साइटेड आज र एउटा जनतासँग मिलेर काम गर्ने यस्तो अध्यक्षज्यू जो चाहिँ के के खालको समस्याहरूले गर्दा आज
हजुर हजुर धन्यवाद।
उहाँ यति जनप्रिय हुनुभएको छ।
हजुर।
है।
अँ अँ
ओहो, हजुर, उहाँले भन्दै हुनुहुन्छ
हजुर,
ला झरो।
झरो संसार।
ऊ नानीलाई मैले दिएको
अँ
डिस्ट्रिब्युट गरेर
है, लाटै हो नि अध्यक्षज्यू है।
होइन, लाटै छु नि म त, धेरै लाटो छु नि। हर्क साम्पाङ चाहिँ अलिक मलमै पहिला हुर्केको, म चाहिँ अलिक मल नपाएको मान्छे।
तर अर्ग्यानिक, तर हामी पनि अर्ग्यानिक।
त्यो भएर अलिकति हाइट कम भएको हो
हजुर।
है।
होइन, हामी ठिकै छ, हामी भरपुर सबैको भरपुर
यो सम्बन्ध सधैँभरि रहिरहोस्।
दुईजना
यो मन दुःख नगर्ने एउटा रमाइलोको लागि पनि हो।
ल
तर्सिनु भयो, तर जाने बेलामा चाहिँ सातो आइज।
सातो बोलाइदिएको है।
मेरो बाबा हुनुहुन्छ त, हामी त
हुन्छ, धन्यवाद धन्यवाद।
ल ह्याप्पी बर्थडे वडा अध्यक्षज्यू।
उन्नति प्रगतिका कामना।
ल अध्यक्षज्यू, ल बिस्तारै जानु।
अब यो भर्खरै एउटा दृश्य देख्नुभयो, यो आज मेरो घरमै एउटा सेलिब्रेसन भयो। अध्यक्षज्यूको आज सामाजिक सञ्जालहरूमा दिनभरि नै बर्थडे सेलिब्रेसन भइरहेको छ। धरान ४ का अध्यक्ष धनबहादुर राई यतिखेर मसँग हुनुहुन्छ। अनुहार अर्कै खालको छ, खदाले सजिनु भएको छ। अध्यक्षज्यू नमस्कार, ह्याप्पी बर्थडे।
नमस्ते, ह्याप्पी बर्थडे, धन्यवाद तपाईँलाई।
आज जन्मोत्सवको दिन अलिक बिसन्चो कि सन्चो भयो?
म त सन्चो छु, खुसीले गर्दा धेरै सन्चो।
सन्चै है। कतिपटक अहिले यो भिडियो हामीले देखायौँ होइन, यो सँगै गएर कतिपटक भयो आज बर्थडे मनाउनु भएको
आज त गर्नै हुँदा त धेरैचोटि हुन्छ होला, तर नाइ नाइ भन्दा भन्दा पनि तिनचोटि गरिसक्यौँ।
है?
एकचोटि त्यहीँ खरिन्टारको चिया खाने पसल हाम्रो कोपिला श्रेष्ठको घरमा, त्यसपछि ढुङ्गेकला पार्कमा, अनि अहिले चाहिँ विजयपुरको 14को भैरव आङ्लाको घरमा, अनि तिनचोटि भयो। अनि बृहत चाहिँ ढुङ्गेकला पार्कमा भयो, त्यहाँ चाहिँ ठुलै जमातमा भएको थियो। अनि यो जन्म उत्सव चाहिँ, जन्म बर्थडे चाहिँ नमानौँ अनि सेलिब्रेसन नगरौँ भन्ने पक्षको मान्छे, के गर्ने, समय र परिस्थिति त्यस्तै गराइहाल्छ।
है। उपहार पनि आयो अध्यक्ष
उपहार एनसी बाटिस्टाबाट पनि ब्रदर्सले पनि पठाइदिनु भएछ, उहाँको मैले भिडियो पनि हेरेँ, धन्यवाद उहाँको एनसी सरलाई।
ब्रदर्स, हजुर बेकरीबाट
अनि त्यस्तै गरी अर्को उमा चामलिङले पनि भेष ल्याइदिनु भयो। अनि केक तिनवटा, एउटा त हाम्रो रोहित सर र उम्रीबुङको टिम, के अरे रोहित सरको दाम्पति र उम्रीबुङको साथी आउनुभयो। अनि त्यो उहाँहरू आउँदा त झन् सस्पेन्डै भएँ म। त्यस पछाडि हाम्रो टिना म्याम र उमा चामलिङ, उमा म्यामको तर्फबाट भैरव सर पनि जोडिएर त्यहाँ ढुङ्गे कला पार्कमा गर्दाखेरि त्यहाँ झन् अब यी भेष पनि दुईवटा दुईवटा भेष पनि पाएँ।
प्रधान सर पनि जोडिनु भयो। हजुर हजुर
अनि त्यहाँ ताली बजाउनु पनि धेरै थिए। अनि त्यस पछाडि फेरि यहाँ एकछिन भलाकुसारी गर्न भैरव सरकोमा आएको, यहीँ पनि 13को बहिनी चेली, 11को चेली भान्जा, 4को भान्जा र 15मा बस्ने चेली पनि यहाँ आउनुभएछ। अनि यहाँ पनि सेलिब्रेसन भयो। उहाँहरूले सातो पुत्लो खाइदियो।
है, बुरुकै उफ्रिनु भयो।
सातो पुत्लो खायो, म त बुरुकै उफ्रिहालेँ नि। अनि त्यो के पड्काउने रहेछ नि त उहाँहरूको, मेरो घर जानुभएछ, त्यहाँ यहाँ आउनुभयो।
हजुर,
अनि जस अब आज नसोचेको सेलिब्रेसन भयो। सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष रूपबाट मलाई सामाजिक सञ्जालबाट फोन गरेर अनि प्रत्यक्ष रूपमा चाहिँ केक ल्याएर उपहार दिएर अनि म्यासेन्जरबाट बर्थडे विस गर्ने व्यक्तित्व सम्पूर्णलाई बाहिरबाट फोन गरेर पनि विस गर्नुभयो। उहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु, किनभने मलाई चाहिँ तपाईँहरूले चाहिँ मेरो जन्मदिनलाई विशेष मनाइदिनु भयो, यहाँको लागि धन्यवाद, अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु।
मोहन मामा पनि जोडिनु भयो।
मोहन मामा जोडिनु भयो, अरू सबै धेरैजना जोडिनु भयो। बाल आश्रमको भाइ बहिनीहरूले उमाबाट नै गर्नुभयो, के अरे नेटबाट नै, वाट्सएपबाट होइन उहाँले गर्नुभयो।
हजुर
मलाई अस्ति उपमेयरकोमा गर्दै हुनुहुन्थ्यो, आज आफैले त्यो सल्युट खाएँ, त्यो जन्मदिन खाएँ, अत्यन्त खुसी लागेको छ। सबैको जनप्रिय भएर सधैँ बसिरहन पाऊँ भन्ने पनि लाग्छ यहाँहरूको आशीर्वादले। धन्यवाद।
हजुर अध्यक्षजी, एउटा कस्तो पनि हो भने यो बिचमा तपाईँको वडा अध्यक्ष भएर 3 वर्ष क्रस हुँदै गर्दाखेरि यो बेलासम्म थेग्नुभएको त्यो क्षणहरू आज अन्ततगत जनताको माझमा यति लोकप्रिय, यति जनप्रिय बन्नुभयो, कस्तो अनुभूति हुन्छ?
होइन, अब मान्छेको जीवनमा उतार चढाव त आइ नै रहन्छ होइन, कहिले सुख कहिले दुःख, कहिले चाहिँ खुसी, कहिले चाहिँ के भइ नै रहन्छ, त्यो स्वाभाविक कुरा पनि छ। तर यो पछिल्लो चरणमा अत्यन्त धेरै जनताको माया अनि समुद्र पारीबाट पनि जुन खालको आत्मीयता होइन, अनि यही धरानभन्दा बाहिरबाट जस्तो इन्डिया, काठमाडौँ, उदयपुर यस्तो ठाउँहरूबाट, धनकुटाबाट, हरेक ठाउँबाट चाहिँ मलाई चाहिँ सामाजिक सञ्जालबाट फोन गरेर जुन ढाडस दिन्छ अनि एउटा साथ दिनुहुन्छ, तपाईँको यो जुन पाइलाहरू राम्रो छ नरोकियोस् भन्नुहुन्छ, यावत कुराहरू देख्दाखेरि त त्यो मैले अपेक्षा गरेकै होइन, गरेकै थिइनँ पनि, र अझै पनि विश्वास लाग्दैन कि त्यो साथ सपोर्ट चाहिँ मैले पाउने योग्यको मान्छे चाहिँ हो जस्तो लाग्दैन क्या। तर पनि उहाँहरूले सबैले आत्मीय भएर गर्नुहुन्छ।
है।
मोहन सरले त भन्नुहुन्छ जहिले पनि, मैले रोपेको बिरुवा लरतरको बिरुवा हुँदैन, मैले रोपेको बिरुवा केही न केही हुन्छ भनेर भन्नुहुन्छ उहाँले। त्यो एक खालको विश्वास छ, त्यो विश्वासमा उत्रिन पाऊँ होइन। अघि त्यहीँ पनि 11को दुईवटा टिम आएको थियो क्या। रोहित सरले सेलिब्रेसन गर्दै गर्दा पनि 10को 6-7 जना चेलीहरू आउनुभएको थियो, उहाँले पनि त्यहीँ सेलिब्रेसन गरिदिनु भयो। उहाँहरूको भनाइ यस्तो थियो तपाईँको। अनि फेरि पछाडि अहिले ढुङ्गे पार्कमा पनि 11को टिम फेरि आउनुभयो, त्यहाँको नारायण पथको 10को पनि मान्छे आउनुभएको थियो, नारायण पथको चेलीहरूले पनि त्यस्तै सेलिब्रेसन गर्नुभयो, खुसी हुनुभयो। अरूभन्दा त्यो भसपुरको साथी होइन, रोजन सरको साथी रहेछ, उहाँले भन्नुभयो आवश्यकता पर्दा तपाईँको लागि धरानमा आएर पनि के गर्नुपर्छ म गर्छु भन्नुहुन्छ होइन। अब मैले चिनेको छुइनँ उहाँलाई, रोजन सरले त चिन्नु हुँदो रहेछ, तर उहाँले सबै कुराहरू भनेर जानुभयो। त्योहरू देख्दा अनि हरेक व्यक्तिको चाहिँ साथ सपोर्ट पाउँदा त त्यो त त्योभन्दा खुसी त अरू के हुनसक्छ र होइन।
है।
म जस्तो एउटा यो स्तरको मान्छे होइन, अब आर्थिक सम्पत्तिको अभावले गर्दा विदेश 14 वर्ष बसेँ, उहाँ बसेर आएँ, आइसकेपछि एउटा सामाजिक काम गर्नुपर्छ भनेर लागेँ। सामाजिक काम गर्दै गर्दा म त पटक्कै राजनीति गर्ने मान्छे होइन र थिइनँ पनि। मैले दुई कदम चल्दा, दुई कदम दुई वचन बोलिदिँदा, दुई कदम भनिदिँदा कसैको भलो हुन्छ भने गरिदिन्छु भन्ने मान्छे हो म, एउटा समाजको काम गर्ने मान्छे। 14 वर्ष विदेश बसेर फर्केर आएपछि मैले त्यहाँ आफू एउटा होटल चलाउनु पर्यो भनेर सोच बनाएँ। अनि होटल बनाउँदाखेरि त्यो काठको पुल थियो, कुनै बर्खामा बगाउने, कुनै बर्खामा बङ्गाइदिने, कुनै बर्खामा मान्छे हिँड्नु नआउने बनाइदिने क्या।
हजुर,
अनि यो पुल चाहिँ जसरी पनि बनाउनु पऱ्यो, त्यहीँ होटल चलाएर मजाले बस्नु पऱ्यो साउजी भएर भन्ने सोच बनाएर पुल बनाउनुतिर लाग्यो। तर पुल पनि बनाउँदै गइयो, खानेपानीको ट्याङ्की बनाउँदै गइयो, अरू किसिम अनेक किसिमको बनाउँदै गइयो। जाँदा चाहिँ राजनीति भइरहेको छ क्या त्यहाँ चाहिँ।
नजानिदो पाराले राजनीतिमा फस्यो।
मैले त राजनीति गरेको त थिइनँ, सामाजिक काम गरिरहेको थिएँ। तर सामाजिक काम गर्दा गर्दै त्यहाँ राजनीति भइरहेको रहेछ क्या। मलाई त थाहा पनि थिएन, मलाई त्यस्तो केही पनि थिएन। मलाई के थियो भन्दाखेरि त्यहाँ पुल बन्नुपर्छ, सबै मान्छे हिँड्नु पाउनुपर्छ भन्ने मात्रै थियो। तर म त्यहाँ चाहिँ राजनीति भइराखेको रहेछ। अनि 74को चुनाव आयो। 74 चुनावमा सबैभन्दा पहिला माओवादीले आएर अध्यक्ष उठिदिनु भनेर भन्नुभयो। अशोक कुमार राई, यहाँ सानो पुड्के अशोक कुमार राई पहिला सुरुमा आएको थियो होइन। अब म एमालेमा आस्था राख्छु, मलाई पनि त्यो पार्टीले केही जिम्मेवारी दिन्छ होला भनेर मैले भनेँ। त्यसपछि पछाडि एमाले सदस्य दियो, सदस्य पद पनि जित्यो। जितेपछि काम गर्दै जाँदाखेरि अध्यक्ष पद दियो, अध्यक्ष पद पनि जितियो। अब अहिले यहाँ आउँदाखेरि चाहिँ यति जनताको साथ सपोर्ट, माया, प्रेम होइन, आर्थिक सहयोग समेत होइन, आर्थिक सहयोग, भौतिक सहयोग, हामीले गरिरहेको कामलाई यति साह्रो सराहनीय मानेर उहाँहरूले एउटा चाहिँ साथ सपोर्ट दिइरहेको छ। त्यो पाउने चाहिँ म लायक होइन जस्तो लाग्छ, तर उहाँहरूले त्यो दिइरहनु भएको छ। उहाँहरूले चाहिँ अघि के पनि भन्दै हुन्थ्यो भने त्यहाँ तपाईँले अब जनताले दिएको विश्वासलाई अगाडि बढाउनुपर्छ भनेर भनिरहनु भएको छ। मेरो तर्फबाट 100% रहन्छ उहाँहरूलाई साथ दिने, उहाँहरूको साथमा हिँड्ने, गर्ने, काम गर्ने कुरामा चाहिँ मेरो 100% हुन्छ, कुनै कन्फ्युजन हुँदैन भन्न चाहन्छु।
अब अध्यक्षज्यू, एउटा जुन हिजोको धनबहादुर आजको जनप्रिय नेता होइन, खासमा धनबहादुरको ब्याकग्राउन्ड मेरो च्यानल हेरिरहनुले धेरैले थाहा पाउनुहुन्छ। हिजो दाउरा बेचेर जीविकोपार्जन गर्दै सदन स्कुल पढेको केटो है, अन्ततगत आज यति धेरै जनताको प्रिय नेता बन्नुभयो।
होइन, अब त्यतिखेर बाल्य अवस्था चाहिँ कस्तो थियो भने घरमा चाहिँ मेरो चाहिँ अब बुवा आमा चाहिँ अब पहाडदेखि सँगसँगै झर्नु भएको, एकदम कर्मशील बुवा आमा हुनुहुन्थ्यो।
सङ्खुवासभा।
अब मिठो खानेकुरो चाहिँ पाइन्न थियो, कोदो मकै चाहिँ अब वर्षभरि खान पुग्ने, आफ्नो बारीमा नभए अर्काको अधिया गरेर अथवा ठेक्का गरेर पनि वर्षभरि खान पुग्ने कोदो र मकै चाहिँ हुन्थ्यो। अनि तर बुवाहरूले त्यो कोदो र खाना बाहेकको अरू पैसा चाहिँ चप्पल किन्ने, लुगा किन्ने, स्कुल पढ्ने, झोला किन्ने, कपडा किन्ने, टोपी किन्ने, यस्तो पैसा चाहिँ केही पनि दिनुहुन्न थियो उहाँले। अनि खेतीको सिजनमा, कामको सिजनमा चाहिँ शनिबार पनि काम गर्नुपर्ने, अनि खेतीको सिजन छैन, फुर्सद टाइम भएपछि चाहिँ हामी चाहिँ एउटा आफ्नो काम गरेर कुनै पैसा आउने काम गरेर त्यो चाहिँ प्राइभेट काम, प्राइभेटमा पैसा राख्न पाइन्थ्यो। अनि त्यसरी गर्नु पर्थ्यो क्या। अनि त्यो हिसाबले हामीलाई चाहिँ आफूलाई आवश्यक पर्ने कुरा चाहिँ चप्पल भयो, कपडा भयो, झोला भयो, कपी कलम भयो, अनि स्कुलको फी पनि मैले त 6 देखि 22 रुपियाँ महिनाको फी तिरेर पढेको मान्छे। अनि 4 शनिबार 5-5 रुपियाँमा दाउरा बेच्थेँ, 2 रुपियाँ पुग्दैन थियो, 22 रुपियाँ तिर्नु पर्थ्यो नि त, 2 रुपियाँ 5 रुपियाँमा बेच्थेँ।
एक भारीको कति रुपियाँमा बेच्नु? 5 रुपियाँमा
4 भारी बेच्दा 20 रुपियाँ हुन्थ्यो। अनि 2 रुपियाँ चाहिँ आमाले थपिदिनुहुन्थ्यो र महिनामा मैले तिर्थेँ क्या 22 रुपियाँ। 22 रुपियाँ तिरेर। अनि अहिले पनि त्यो एकाउन्टेन्ट मथुरा मिस हुनुहुन्छ, अहिले रिटायर हुनुभएको छ, उहाँले बिल काट्नुहुन्थ्यो। अनि त्यहाँ बिल काटेर त्यसरी पढेको म। अनि पढ्दाखेरि चाहिँ हामी बजार आउँदा पनि एक बारी कि दाउरा कि एक बारी चाहिँ अदुवा ल्याएर त्यहाँ पुऱ्याएर अनि स्कुल आउनु पर्थ्यो क्या।
है।
अनि त्यो अदुवाहरू ठेक्ने चाहिँ हाम्रो हिजोको मेरो दिदी क्या, भद्रकुमारी खड्का, उहाँहरू चाहिँ ठुलो व्यापारीको, फेरि उहाँहरू ठुलो व्यापारी।
भद्रकुमारी खड्का।
अब त्यतिखेर हामी केटाकेटी थियौँ, अदुवा बेचेरै बस पनि किन्यो भन्थ्यो, बस मालिक भयो भनेर पनि सुनिन्थ्यो होइन। अनि त्यस्तो खालको चाहिँ जीवन। अनि दाउरा बेचेर अनि त्यो दाउराको भारी बोकेको नाम्लो पछाडि भिडेर फिल्म हेर्नु जाँदाखेरि त्यो सेकेन्डको हलमा छिर्नुपर्ने हामी, त्यो नाम्लो खोलेर हातमा राखेको भए त अड्किँदैन थियो होला। त्यो जुटको बोराको नाम्लो यसरी बाँधेर ब्यान्डिङ बाँधेर पछाडि लगाएको झोला होइन, मान्छे चाहिँ छिरिहालिन्थ्यो, त्यो झोला चाहिँ बाहिर अड्किन्थ्यो क्या भिडमा, अड्केको अड्केकै अड्केको भिडमा त्यस्तो भिड हुने नि त, अड्केको अनि म सबै मान्छे छिरेपछि बल्ल आफ्नो त्यो नाम्लो खुस्किन्थ्यो क्या।
भिडले।
अनि जाँदा त भरे अगाडिबाट हेर्नुपर्ने क्या, यसो गरेर सिँगानो त त्यो अगाडि त्यो पर्दाको छेउमा फिल्म हेर्दा कस्तो हुन्छ होला है, यस्तो गरेर हेरेको छ, हेरेको त घाँटी दुखेर हुने बाबु है। अनि त्यस्तो गरेर गरियो। अनि कहिलेकाहीँ त्यो भुजाहरू अनि त्यो थुक्पा कतिलाई थाहा छ कि छैन, हामीलाई चाहिँ एकदम चिज हुन्थ्यो। त्यो भौडीमा हो, धुलो थियो त्यतिखेर, त्यो बाटो कालो न कालो मधेसिनी भनौँ, अब उहाँलाई हिंसा गरेको त होइन, कालो अब हामी पाहाडे त कालो लाग्छ नि त, कालो कालो मधेसिनीहरूले थुक्पा उसिनेर बेसार लगाएर अनि त्यो खोर्सानी पनि सुकेको खोर्सानी डढाएर भुटेको थुक्पा राखेको हुन्थ्यो। 4 आनाको यति आउँथ्यो क्या,
अचम्म
अचम्म यति आउँथ्यो। अनि त्यो खानु त्यो धुलो सरीको कति मिठो क्या, कति मिठो खाने। अनि कहिलेकाहीँ चाहिँ भुजा किनेर खाँदै हिँड्थ्यौँ कि हामी। अनि ती बजारका साथीहरू केटाहरू चाहिँ हाम्रो उमेरको अलि हामीभन्दा सिनियर केटाहरूले चाहिँ हामीलाई चाहिँ त्यो खातै सम्झिन्थ्यो होला हौ, लातले हान्थ्यो क्या हामीलाई, एक लात हान्थ्यो। अनि उता फर्केर चाहिँ भुजा खोसेर लगिदिन्थ्यो हाम्रो।
है।
त्यो भुजा खाउँ खाउँ गर्दै लगिदिइहाल्थ्यो। अनि त्यस्तो गरेर पनि गऱ्यौँ होइन। अनि स्कुल पढ्दा पनि त्यस्तै खालको थुप्रै समस्याहरू भोगियो। अब कोदोको रोटी लगेर गयो गोजीमा, कालो न कालो छ होइन, त्यो भोक लागेको छ, उनीहरू त बरफ खान्छ, सिङ्गडा खान्छ, त्यो प्याजी के के खान्छ नि त। हामीलाई त त्यो छैन, हामी त त्यो खानु थिएन।
हजुर।
अनि गोजीभित्रै त्यो कोदोको रोटी चिमटेर एक गाँस खप्पै खाइहाल्यो। अनि चुप लागेर बस्यो, केटाहरू यता उता गइसक्यो चबायो निलिहाल्यो क्या। त्यसो नि गरिन्थ्यो क्या। त्यतिखेर चाहिँ यो चोकोपनहरू आएको भए चाहिँ चोकोपन खाएको भन्थ्यो होला, त्यतिखेर चोकोपनको सिस्टम थिएन, किनभने कोदोको रोटी चाहिँ चोकोपन जस्तै हुन्छ नि त। अनि चोकोपन थिएन, अनि त्यसरी लुकाएर खाने हिंसा गर्छ भनेर नि त भरे, तर खाएको चाहिँ दाँतमा चाहिँ अड्किरहने जस्तो के थाहा त अनि हामीलाई त्यो कोदोको रोटी।
चकोपन चाहिँ
अनि त्यस्तोहरू गरिन्थ्यो। अनि त्यहीँको भाइ साथीहरूले नि अब हामी उता पारीबाट आउने त खुट्टा पुरा भिजेको हुने, भुके चप्पलमा आउने, उनीहरू चाहिँ जुत्ता लगाउने, केस कोर्ने, केस पनि हजममा काट्ने। हाम्रो त बाबुहरूले कैँचीले स्वयं रेगा हानिदिएको हुन्थ्यो।
गरा गरा
अनि त्यो केस देखेर त्यो लुगा देखेर परै चिनिने पारीको मान्छे भनेर हामीलाई।
है।
अनि त्यस्तो खालको 2046 सालको, म 2046 सालमा स्वतन्त्र स्कुल पढ्न आएको, 45 सालमा चाहिँ यहाँ पत्राङमारी पढेर 6मा पढ्न आएको म त 8-9 वर्षदेखि पढेको।
हजुर। 46 सालमा कति क्लासमा पढ्नुभयो? ओहो
अनि म 6मा आउँदा त 15-16 वर्ष थिएँ नि, 22 वर्षमा एसएलसी दिएँ मैले।
हजुर।
भनेपछि एउटा त्यो सङ्घर्षको पिरियडहरू सम्झिँदाखेरि आज बाबा आमा हुनुहुन्छ?
आमा चाहिँ हुनुहुन्न, 66 सालमा बित्नुभयो। बुवा चाहिँ अहिले पनि हुनुहुन्छ।
देवी गाउँमा हुनुहुन्छ
बुवा अझ अहिले 74 82 वर्षको हुनुहुन्छ। 6 साले भनेपछि, ए होइन, 6 साले भनेपछि अहिले 82 भनेपछि कति वर्ष भयो? 76 वर्ष भयो होला होइन, 76 वर्षको हुनुहुन्छ अहिले बाबा चाहिँ।
बाबा है, बाबा हुनुहुन्छ। तपाईँ कुन भाइ,
म साइला हो, जेठा र माइला काइला तिनजना देवी गाउँमै छ। म साइला, कान्छा चाहिँ 58 सालदेखि घर छोडेर हिँडेको अहिलेसम्म आएको छैन।
कहाँ जानु त है?
कहाँ छ कहाँ छ थाहै छैन, सम्पर्कमै छैन।
अब यसरी त्यो सङ्घर्षको दिन र आज जनप्रिय बन्दाखेरिको अवस्थालाई तुलना गर्दा आखिरी धनबहादुर राई को हो?
धनबहादुर एउटा सामान्य मान्छे हो जो समाजमा बढ्छ, हुर्किन्छ, पढ्छ होइन, त्यो दुःखसँग सङ्घर्ष गर्दै अगाडि बढ्छ। र यो सामाजिक काम गर्नुपर्छ, गरिनुपर्छ भन्ने कुरा चाहिँ त्यो एउटा मुना क्लब भन्ने छ देवी गाउँमा, त्यो 2049 सालतिर स्थापना भएर 51 सालतिर दर्ता भएको छ। त्यो दर्ता गराउने चाहिँ रमेश बस्नेत र श्याम राई भन्नेहरू अहिलेको हाम्रो प्रदेश सांसद, उहाँहरूको प्रोत्साहन हौसलाबाट हामीले दर्ता गऱ्यौँ। अनि त्यतिखेर म चाहिँ अलिक सानै उमेरको थिएँ, भन्दा पनि 17-18 वर्षको थिएँ त्यतिखेरदेखि। अब त्यतिखेरको क्लब स्थापना गर्ने चाहिँ मणिकुमार राई, राजकुमार होङ्गेलु उहाँहरू हुनुहुन्थ्यो। त्यतिखेर नरेन्द्र गिरी लगायत वीरबहादुर मगर, कृष्णबहादुर लुङ्गेली मगर र गणेश मगर थापाहरू चाहिँ उहाँहरू चाहिँ सिनियर हुनुहुन्थ्यो। तर म त्यसको दोस्रो ब्याचको थिएँ। तर उहाँहरू चाहिँ अलि अब त्यति नपढेको, म चाहिँ अब पढ्दै त्यतिखेर 6, 7, 8मा पढ्दै थिएँ। अनि त्यहाँबाट चाहिँ मेरो अलिकति सामाजिक काममा भिज्नुको कारण चाहिँ त्यो पनि हो। त्यो क्लबमा चाहिँ हाम्रो मुख्य उद्देश्य चाहिँ के थियो भने बिहा कार्यमा सघाउ पगाउ गर्ने होइन, अनि भाँडाकुँडा जम्मा गर्ने, भेला गर्ने, अनि त्यो बिहा कार्य चाहिँ मजाले त्यो हाम्रो आफ्नो घरको जस्तो गरेर उतार्ने, अनि बिरामी भयो भने त्यहाँ रुङ्न जाने, हस्पिटल जानु पऱ्यो भने हरिस खोजेर चाहिँ यस्तो च्यादरमा पोको पारेर बोकेर क्याम्प पुऱ्याउनु पर्ने, अनि त्यहाँ उहाँ पनि रुङ्नु पर्ने, ब्लड चाहियो भने ब्लडको एरेन्जहरू गर्ने यावत कुराहरू गऱ्यो।
मान्छे बोकेर लाने,
अनि त्यो उहाँबाट डिस्चार्ज भएर आएपछि घरमा पनि रुङ्ने, फेरि सन्चो नभएसम्म।
कस्तो राम्रो है।
अनि त्यस्तो खालको सिस्टम भइसकेपछि त्यहाँको देवी गाउँको सम्पूर्णले सबैले त्यसलाई चाहिँ अनुकरण गर्यो क्या, त्यसलाई चाहिँ विश्वास गर्यो यो चाहिँ राम्रो छ भने। अनि टाढाबाट आएपछि फेरि त्यो प्रत्येक घरको नानीहरूलाई भेला गरेर लाने, लगेर पैसा अरू क्लबले चाहिँ पिकनिक खान जान्थ्यो, फिल्म हेर्न जान्थ्यो उहाँहरू होइन। हामी चाहिँ त्यो नाच्ने केटाकेटीलाई चाहिँ अलिक राम्रो नाच्ने, धेरै खट्नेलाई अलिक ठुलो स्टिलको आरी, अलिक कम नाच्नेलाई अलिक सानो सानो आरी, अनि अझै कम नाच्नेहरूलाई चाहिँ सानो बोटकोहरू दिएर उनीहरूलाई चाहिँ पुरस्कार गर्दै हामीले पैसा बचाउँदै अनि त्यहाँ सामान जोड्ने, जग्गा किन्ने यावत कामहरू गऱ्यौँ।
हो हो,
अहिले क्लब, त्यो क्लबहरू थुप्रै क्लबहरू बन्द भयो। अहिले तिनवटा, एउटा खालिङ समाज क्लब छ, एउटा माथि सिरानमा एउटा क्लब छ, अनि अब एउटा मुना क्लब रह्यो। अब अहिले भौतिक संरचनाको हिसाबले चाहिँ अत्यन्तै राम्रो र सम्पन्न चाहिँ अहिले हाम्रो क्लब मुना क्लब भन्ने छ। त्यो चाहिँ प्रदेश सभामुख हुँदाखेरि बजेट हालेर बनाएको, अहिले 1-1.5 करोडको सम्पत्ति जम्मा भएको छ। त्यो चाहिँ मेरो चाहिँ त्यो चाहिँ सामाजिक कामको चाहिँ एउटा प्लेटफर्म हो। त्यहाँबाट चाहिँ म यसो मान्छेसँग मोटिभेट गर्ने, बोल्ने, कार्यक्रम सञ्चालन गर्ने, माइनोट गर्ने, निवेदन लेख्ने यावत कुराहरू, अनि मान्छेहरूसँग दुईजना मान्छेसँग बसेर गफ गर्ने जस्तो कुराहरूमा चाहिँ अलिकति प्रेरित हुँदै गइयो। अनि त्यो बिरामीहरूलाई रुङ्नु जाँदा सहयोग गर्दा उहाँले धन्यवाद भन्ने होइन, फल्ना साह्रै राम्रो छ भन्ने, सहयोगी छ भनिदिएपछि चाहिँ झन् खुसी लाग्ने के। अनि भात तिउन छोडेर अब खाना खाएको छैन भने खाएको छ भन्दै हिँड्ने, त्यसो गरेर पनि गरिएपछि अनि त्योबाट चाहिँ सामाजिक काममा एकदमै भनौँ न अगाडि बढेको।
त्यसैले अन्ततगत यहाँसम्म लेख पुऱ्यायो।
हजुर
अब अध्यक्ष, अब खास गरेर चाहिँ यो पछिल्लो समय तपाईँको जुन एउटा जीवनमा आएको एउटा उतार चढाव जुन दुःखद पनि रह्यो, जुन चाहिँ कस्तो रह्यो भने तपाईँ आफै आबद्ध भएको एउटा पार्टीले कारबाहीको सिफारिस गर्यो, लामो समयसम्म त्यो कुरालाई चाहिँ तपाईँले बाहिर ल्याउनु भएन। जुन दिन तपाईँले बाहिर ल्याउनु भयो, एउटा आँट गरेर तपाईँले कुरा ओकल्नु भयो, त्यतिखेर त्यो कुरा तपाईँ र मैले यही ठाउँमा गरिरहँदाखेरि आजको दिनसम्म आउँदा जुन तरिकाले तपाईँले जनताको साथ पाउँछु, यसरी माया पाउँछु भन्ने लागेको थियो?
होइन, त्यो त मलाई थिएन, जनताले यसरी साथ दिन्छ भन्ने पनि थिएन। अब तर मैले जुन खालको भडस 3 हप्ता मैले लुकाएँ भनौँ न, मैले कारबाहीको
जुन एउटा पीडा थियो नि होइन,
सिफारिस भयो भन्ने कुरा सुरुमा एकजनाबाट थाहा पाएपछि 3 दिनसम्म गुपचुप रह्यो, होइन रहेछ भन्ने भयो हामीलाई, मलाई पनि होइन रहेछ, हल्ला मात्रै रहेछ भन्ने भयो। अनि 3 दिन 4 दिन पछाडि चाहिँ के अरे निर्णय भएकै हो, पत्र सिफारिस बनाएकै हो भन्ने कन्फर्म भइसकेपछि त्यहाँदेखि म त्यो दिनदेखि पनि 3 हप्तासम्म मौन बसेँ, किनभने मलाई पत्र आउँछ होला आधिकारिक रूपमा, होइन, तँलाई यस्तो गरियो, तेरो यस्तो भयो भनेर आउँछ होला भन्ने म आशमा बसेँ।
आएन पत्र।
तर उहाँले त्यो कुरा केही गरिएन। अनि मैले अरू मान्छेलाई पनि सोध्न लगाएँ, होइन, अरू मान्छेहरू त्यो कुरा चाहिँ मैले आफ्नो 4 नम्बरको वडा कार्यालयको पार्टी अध्यक्षसँग सोधेँ, पार्टी अध्यक्षले हो तपाईँको आएको छ भन्नुभयो, तर त्यसको कपी गरौँ न भन्दा पनि मान्नु भएन उहाँले, होइन, मान्नु मानिसकेपछि मसँग प्रमाण पनि भएन। त्यो हिसाबले म पर्ख र हेरमा 21 दिनसम्म बसेँ। त्यस पछाडि
त्यतिखेर त्यो पिरियडमा पनि पार्टीले गरेको कार्यक्रमहरूमा कतै पनि तपाईँलाई बोलावट भएन, बोलाइएन
होइन मलाई बोलाएन पनि र मलाई बोलाओस् भन्ने पनि थिएन, होइन,
होइन? तर पनि एउटा त्यो पार्टीसँग रिलेटेड हुँदा त बोलाउनु पर्ने हो नि त, होइन
बोलाउनु पर्ने, तर उहाँले त कारबाहीको सिफारिस गरिसकेपछि किन बोलाउँथ्यो मलाई, त्यो पनि हो नि त।
है?
त्यो हिसाबले गर्दाखेरि अब कार्यक्रम 2-3 वटा कार्यक्रम भयो, तर मलाई त्यो आधिकारिक रूपमा बोलाइएन। म भ्याउँदिनँ पनि थिएँ, म अब जनताको काममा जनता काम गरिरहेको थिएँ। त्यो यावत कुराले गर्दाखेरि अब मैले 21 दिनसम्म चाहिँ भनौँ न त्यसको चाहिँ आधिकारिक पत्र आउँछ अनि बोल्छु, आधिकारिक कुराहरू आउँछ अनि बोल्छु भन्दा पनि त्यो कुरा चाहिँ नआउँदा 21 दिन बितेपछि अब तपाईँले चाहिँ पार्टी अध्यक्षसँग कुरा गरिसकेपछि कारबाही गरेकै हो भन्ने कुरा भएपछि बल्ल अनि हामीले चाहिँ तपाईँको मिडिया मार्फत सम्पूर्णलाई बोलियो। बोल्दाखेरि मैले त्यहाँ बनावटी कुराहरू गरेको छुइनँ क्या कहिले पनि। मैले भोगेको, मैले बुझेको, मैले चाहिँ जति पनि खेपेँ त्यो कुराहरू मैले भनेको मात्रै हो, होइन।
त्यो पीडा
र कसै पार्टीसँग मेरो कुनै पनि रिस पनि छैन, आवेश पनि छैन। नेतृत्वसँग हो मेरो, नेतृत्वले जुन खालको व्यवहार गर्यो, जुन खालको चाहिँ क्रियाकलापहरू गर्यो, त्यो चाहिँ मेरो लागि ठिक लागेन, होइन। उहाँको हरेक कुराको कुराहरू मैले बुझ्दाखेरि, होइन, आर्थिक दायित्वको कुरा भयो, के अरे अर्को चाहिँ जनदायित्वको कुरा भयो, अरू धेरै कुराहरू छन् जस्तै चन्दाको कुरा भयो, त्यो यावत कुराहरू मसँग पीडा थियो। अनि त्यो मात्रै नभएर त्यो त सामान्य भयो, तर बजेटको कुरामा पनि हामीलाई त एकदम दुर्व्यवहार गरेको छ नि त, होइन, कतिपय अनि दुर्व्यवहार भएको छ बजेटको कुरामा। त्यसो हुनाले पार्टीले मेरो विमति त्यतिखेरसम्म थियो, जतिखेर 20मा चाहिँ 70 लाख हाल्यो, 4मा चाहिँ 10 लाख हाल्यो। त्यतिखेर मैले प्रत्यक्ष चाहिँ जिल्ला सदस्य र नगर अध्यक्षलाई भनेको छु मैले, होइन, 70 र 10 मिनटमा 80 बनाउनु, 40-40 बाँडेर हाम्रो दुःख चाहिँ छैन त्यहाँ। 40 लाखको चाहिँ त्यहाँ एउटा गौरव योजना गर्नु, 4 लाख 4 अब नगरकै योजना, नगरकै योजनामा उहाँ चाहिँ 70 लाखको एउटा गौरव योजना गऱ्यो भने यहाँ चाहिँ 10 लाख पार्टीले डिभाइड गरेको अरे भन्छ त उनीहरू आफै, मैले लगाउनु लागेको, तैँले पनि काम राम्रो गर्दैन, तेरो इन्चार्ज पनि त्यहाँ पार्टीमा आउँदैन, त्यो भएर उतै लगाएको भन्ने जस्तो कुरा पाएपछि म त गर्छु नि त,
त्यो के को बजेट हो यो चाहिँ? हजुर, त्यो चाहिँ कसले डिभाइड गर्छ है? भनेपछि नगरको विकास पनि पार्टीले बाँडफाँड गर्छ?
गर्दो रहेछ त, पार्टीको भागमा पर्दो रहेछ।
अचम्म है।
अनि त्यसै भने त मलाई नगर अध्यक्षले त्यहीँ पुलको छेउको घरमा बसेर तिमीहरूको इन्चार्जको पनि एक्टिभिटी राम्रो छैन, पार्टी अध्यक्ष पनि एक्टिभ छैन, तैँले पनि गर्दैनस्, त्यो भएर तँलाई नहालेको भनिदिएको त।
भनेपछि नगरको बजेट पनि दलगत पो हुँदो रहेछ त नि।
दलगत। अनि त्यो हिसाबले गर्दाखेरि अब 70 लाख त्यहाँ हाल्यो, यहाँ 10 लाख, मेरो विमति त्यहाँ पनि हो। 80 बना 40 लाख बाँड्न, 40 लाखले त 4मा पनि बन्छ, 20मा पनि बन्छ, होइन। मेरो विमति त्यहाँ मात्रै हो। बजेट छुट्याउनु त्यसरी गर, समानुपातिक तरिकाले गर, जहाँ टालटुले वार्ड छ त्यहाँ कम गर, जहाँ विकासै भएको छैन त्यहाँ चाहिँ पैसा हाल। अर्को कुरा त्यो, अर्को कुरा चाहिँ प्रदेश र सङ्घबाट आएको योजनाहरू कहाँ पुग्यो, कसरी काम भयो, रोकिएको छ कि अगाडि बढिरहेछ कि के के समस्या छ, पार्टीलाई त्यो मतलब छैन। पार्टीले त्यो बोल्नुपर्ने कुरा हो। उहाँलाई विज्ञप्ति दिन जान काठमाडौँ जानु पऱ्यो, पैसा चाहियो, पार्टीको अधिवेशन चाहियो, पैसा चाहियो, पार्टीको कुनै के अरे पैसा चाहियो, के अरे केपी ओलीको तेह्रथुममा कार्यक्रम त्यहाँ पैसा चाहियो, त्यस्तो गरेर हुन्छ त? त्यस्तो कुरामा आर्थिक दायित्व म वहन गर्दै गर्दिनँ, मैले भनेकै पनि हो र गरिनँ पनि मैले।
त्यही चाहिँ
त्यही कुराहरू यावत कुराहरू मिसाएर अहिले वडाले चाहिँ अब सिफारिस गरेको, नगरले त्यही भएर आधारमा नगरले चाहिँ
तपाईँलाई के लाग्छ वडाले सिफारिस गर्यो
मलाई यस्तो लाग्छ उहाँहरूले आधिकारिक पत्र बनाएर दिनु भएन होला, आधिकारिक पत्र दिनु पर्थ्यो होइन, दिएन होला। तर जुन शिखरमा बसेको माइनोट बसेर माइनोट गरेको कुरा चाहिँ आधिकारिक हो भन्ने लाग्छ। त्यहाँ चाहिँ माइनोट चाहिँ गरेको थियो अरे। अब त्यो माइनोटमा टेकेर फल्नालाई कारवाही गर्ने भनेर सिफारिस दिनुपर्ने निवेदन एउटा पत्र बनाउनु, त्यो पत्र चाहिँ बनाएको छैन। त्यही माइनोटलाई टेकेर नगर कमिटीले चाहिँ सिफारिस गरे हो होइन। मैले यो मिडियामा बोले जस्तै उहाँ पार्टी कार्यालयमा मैले भनेको छु, मेरो पार्टीसँग कुनै हुने होइन, पार्टी नेतृत्वसँग, पार्टीको चाहिँ कार्य व्यवहारबाट व्यक्तिवादी हो।
है? व्यक्तिवादी भयो।
पार्टीले समर्थक बटुल्ने हो नि, पार्टीले चाहिँ कार्यकर्ता र जनप्रतिनिधि चाहिँ आर्थिक सङ्कलन गर्ने स्रोत बनाउने होइन। अब 83 सकेछ, 84 लागोस् त काङ्ग्रेसको मान्छे पनि हाम्रो मान्छे भन्दै हिँडाउने दिन आउँछ। म हिजो चाहिँ एमाले वडा सदस्य टिकट दिँदै गर्दा म काङ्ग्रेसको चाहिँ क्रियाशील सदस्य, अहिले पनि मेरो नाम हटेको छैन होला मलाई लाग्छ। त्यतिखेर त सोधिएन त कुन पार्टीको के हो भनेर। म पार्टी प्रवेश गर्दै गर्दा सोधिएन होइन। म पार्टी प्रवेश जतिखेर गरे पनि म समाज र समाज समुदायको लागि गरेको छु नि त पार्टी प्रवेश। अब यहाँ थुप्रै छन् वडा अध्यक्षहरू, सबै पार्टी चार्ने वडा अध्यक्षहरू, उहाँहरूको कुरा आउँदैन, धनबहादुरको मात्रै कुरा आउँछ। उहाँहरू चाहिँ अवसरवादी होइन, उहाँहरू चाहिँ हुँदैन, धनबहादुरलाई मात्रै त्यो आरोप लागिरहेको छ।
किनभने उहाँले त राम्रो पार्टीलाई पेमेन्ट गर्नुहुन्छ नि त, होइन र?
म त पेमेन्ट गर्दै गर्दिनँ, जुनसुकै पार्टीलाई भने मसँग पैसा भए पो पेमेन्ट गर्ने,
है।
म त पेमेन्ट गर्दै गर्दिनँ।
अब अध्यक्षज्यू, जुन कुरा उकाल्नुभयो त्यस पछाडिको जनसमर्थन पछिको आज सायद तपाईँलाई मलाई चाहिँ के लाग्यो भने एकजना स्थानीय सरकारको प्रमुख भन्दा पनि बढी तपाईँले चाहिँ जुन खालको जनताको माया, देश विदेशबाट फोन त्यत्तिकै, अब कति मान्छेहरू आहा भन्दै आउने, पार्कमा ढुङ्गे कला पार्कमा भेट्न आउनेहरू पनि ओहो आज तपाईँको बर्थडे भनेर जुन तरिकाले एक प्रकारको आत्मीयता तपाईँप्रति दर्शाउनु भयो।
हो, अब देखिहाल्नुभयो फुलहरू ल्याएर आइरहनु भएको छ, अब के गर्ने भनेर आइरहनु भएको छ, तपाईँको के छ भनेर आइरहनु भएको छ, तपाईँको सबै कुरा एक खालको चाहिँ जुन सेम्पेथी छ, जुन खालको साथ सपोर्ट छ, त्यो साथ सपोर्ट त म 20औँ वर्ष पनि कमाउँदिनँ थिएँ कि 20औँ वर्षमा पनि त्यो जुन परिचय छ नि होइन। अब म जसोसुकै वेशभूषा भयो भने उहाँले चिन्नुहुन्छ क्या, फल्ना हो भनेर चिन्नुहुन्छ, मैले परिचय दिनु पर्दैन।
हजुर,
सायद म 3 वर्ष अगाडि कुनै फङ्सन पार्टीमा गएर म फल्ना, मेरो नाम यस्तो, म फल्ना ठाउँमा बस्छु भनेर भन्दा पनि मान्छेले चिन्दैन थियो होला, अहिले सबैले चिन्नुहुन्छ, मास्क लगाउन चिन्नुहुन्छ।
मास्क लाउँदा नै चिन्छन्
उहाँ त्यो कुना कुनाको चाहिँ 18, 10, 11, 16 का मान्छेहरू आउनुहुन्छ, तपाईँसँगै रुइसकायौँ हामीले भन्नुहुन्छ होइन। म त अब त्यो पार्टीले कारवाही गरेर रुएको त होइन, तर उहाँहरूले चाहिँ त्यो पनि बुझ्नुभयो होइन। अब मेरो आफ्नो इन्टेन्सन भित्री कुरा छ, पार्टीले कारवाही गरेको त्यति ठुलो कुरा लाग्दैन मलाई क्या होइन, किनभने मैले कामै गल्ती गरेकै छुइनँ। मैले गल्ती गरेको नगरेको कामको किन पस्छु त मलाई?
है।
मैले घुस खाएको भए, सेटिङ गरेको भए, मान्छेलाई फसाएको भए, जनतालाई झुक्याएको भए पो म त डराउने कुरा हो त।
हो,
म त जनताको साथमा छु, जहिले पनि जनताकै काम गरिरहेको छु। त्यो ढुङ्गे कला पार्क पनि धरानको सम्पत्ति जोडिरहेको हो, त्यो त धनबहादुरको सम्पत्ति होइन नि त, होइन।
धनबहादुरको आँगन बनेको होइन,
हर्क साम्पाङले त्यो संसदीय पार्क बनाउँदा के हर्क साम्पाङको हो त त्यो? अहिले धरानमा 60-70 हजार रुपियाँ चाहिँ महिनाको
दिनमा उठ्छ अहिले त।
दिनमा त्यो पैसा त नगरपालिकामा गइरहेछ नि। विरोध गर्ने साथीहरूको पनि त्यो, विमति राख्ने साथीहरूको पनि त्यो सम्पत्ति हो नि त।
हो।
भोलि तल माथि भयो भने भ्रष्टाचार भयो भन्ने त त्यही मान्छेहरू होला नि त धेरै त होइन। त्यसो हुँदाखेरि हामीले धेरै कुरा सोच्नुपर्छ, धेरै कुरा बुझ्नुपर्छ। विरोधका लागि विरोध नगरौँ होइन, बोल्नको लागि नबोलौँ भन्ने लाग्छ मलाई।
अब यो बिचमा यसरी अगाडि बढ्दै गर्दाखेरि अब बाँकी रहेको दिनहरू जुन श्रममा तपाईँ त्यत्तिकै सक्रिय हुनुहुन्छ होइन, श्रम अभियानमा धरानमा भइरहेको एउटा नगरको प्रमुखले चलाएको एउटा धरानी सबैको अपनत्व हुनुपर्ने हो, तर त्यो अभियानमा तपाईँ आफै पनि लागिरहनु भएको छ, अब कसरी अगाडि बढ्नुहुन्छ?
हजुर होइन, म त जतिसुकै बाधा विरोध विघ्न आए पनि जनताको साथमा छु, जनताको साथमा नै काम गर्छु जतिखेर पनि होइन। यो एकमुठी सास रहेसम्म मलाई कसैले यसो भन् त्यसो गर त्यसरी बोल भनेर पनि बोलेको होइन, मेरो स्वविवेकले बोलेको कुरा हो होइन। म यो बाटो जुन खालको बाटो मैले तय गरेको छु त्यो बाटो चाहिँ मेरो आफ्नो इच्छाको चोइसको बाटो हो होइन। त्यसो हुनाले यो विमति राख्ने कुरा, सत्य बोल्ने कुरा चाहिँ मलाई त्यो सानैदेखि घर परिवारको स्कुलिङ पनि, मुना क्लबको एउटा स्कुलिङ पनि, समाजको स्कुलिङ पनि त्यही थियो। त्यसो हुनाले म सत्य कुरा बोल्ने मान्छे, म जे देख्छु, जे बुझ्छु, जे हेर्छु त्यही म भन्ने गर्छु म होइन। म त्यस्तो बनाएर अध्ययन गरेर म त्यस्तो बोल्ने पनि होइन, मलाई लागिराखेको कुरा चाहिँ म बोल्छु।
भनेपछि अबको तपाईँको अगाडि बढ्ने जनतासँगै रहेर जनतासँगै काम गर्ने, जनतासँगै काम गर्ने।
जनतासँगै रहने, सकेसम्म जनतासँगै बसेर काम गर्ने होइन, मेरो इच्छा हो होइन, त्यो चाहना हो।
अब भोलि 84 पछाडि जनप्रतिनिधि नहुँदा चाहिँ
स्वास्थ्यलाई जनप्रतिनिधि भए पनि नभए पनि मैले भनेको छु नि, भोलि सिचुएसनले जनप्रतिनिधि हुन पनि सकिन्छ, नहुन पनि सकिन्छ, तर पनि जनताको साथमा र जनताको काम गर्ने मेरो चाहना हो।
जनतासँग काम गर्ने। एउटा
मलाई चाहिँ त्यो दार्जिलिङको अजय एडवर्डको एउटा कहानी, एउटा त्यो उसले चाहिँ मलाई एकदमै हट टच गरेको छ।
स्पिच
सरकार, स्थानीय तहमा बस्ने सरकार चाहिँ संरचना नबना, विकास नगर भन्दै हिँडिरहेको छ त्यहाँ, तर अजय एडवर्डले चाहिँ पुल बाटो बनाउँदै हिँडिरहेको छ जनताको साथ लिएर नि। हो, त्यस्तो गर्न मन छ मलाई क्या।
है।
अहिले मान्छेले मलाई, पत्रकार साथीहरूले, विमति राख्ने साथीहरूले पद गयो भने के गर्छस् भन्छ नि। हिजो पद नहुँदा पनि मैले धेरैवटा काम गरेको छु, एक्जाम्पल दिएको छु, मान्छेले सुनेको छ, बुझेको पनि छ। भोलि पनि म त्यो पद बिना पनि त्यो कामहरू गर्छु कि जुन काम जनताको लागि उपयुक्त छ त्यो काम गर्छु म।
धरान 4 वासीसँग, धरान नगरवासीसँग जोडिएर
सँग मिलेर म काम गर्छु। म त्यो मेरो त्यो हुटुटी नि पार्टीले लान सक्दैन, कसैले खोज्न सक्दैन, कसैले धम्काएर त्यो चाहिँ के अरे त्यसको चाहिँ निर्मम हत्या गर्नै सक्दैन क्या।
है।
म चाहिँ किनभने म चाहिँ काम गरेर यहाँ आएको हो, म गर्छु भनेर आएको छुइनँ क्या। गरिसकेर अनुभव बटुलेर धेरै कुराहरू बुझेर धेरै ठाउँमा ठक्कर खाएर धेरै कुरा चाहिँ थाहा पाएर यहाँ म आइपुगेको छु नि त। म त त्यस्तो पढेर विद्वान मान्छे पनि होइन, अर्थ राजनीतिक शास्त्र पढेर म चाहिँ यस्तो के अरे बोलेको पनि होइन। म त भुइँफुट्टा हो, त्यही समाजलेसँग बसेर, त्यही समाजसँग सिकेर, त्यही समाजले भोगेको दुःखहरूसँग जुधेर यहाँ आइपुगेको मान्छे हो नि त। त्यसो हुनाले मलाई चाहिँ अहिले भन्दैछ पदीय हैसियतबाट हटेपछि धनबहादुरले के गर्छ भन्छ क्या, होइन, भनिरहेछन्।
भन्छन्
त्यसको जवाब चाहिँ म 84 पछि दिन मन लागेको छ क्या मलाई चाहिँ।
है।
कथं कदाचित सत्तामा आयो, पदीय हैसियत आयो भने त त्यो छँदैछ, कन्टिन्यू हुन्छ नै होइन। तर पनि कथं कदाचित म कुनै हिसाबले चाहिँ के अरे पराजित भएँ अथवा त्यहाँ उठिनँ, राजनीतिबाट टाढा रहेँ भने पनि मैले सामाजिक काम गर्ने कुरामा चाहिँ म पछि हट्दिनँ जस्तो लाग्छ मलाई।
है।
र हामीसँग त्यो चाहिँ हुटुटी हुनुपर्छ, त्यो हामीसँग मन हुन्छ अनि मात्रै गर्न सकिन्छ कि। मान्छेले त्यो गर्न, त्यो भन्न, त्यसो गर्न भनेर गरेको मान्छेले गर्दैन।
र अन्तिममा अध्यक्षज्यू, आज तपाईँको जन्मोत्सव ती तीन पटक मनाइयो एकै दिनमा, र यो सँगै आज समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र जन्मोत्सवलाई भव्य र सफल बनाउने अनि देश विदेशबाट यहाँको शुभचिन्तकहरू जन्मोत्सवको अवसरमा विभिन्न माध्यमबाट तपाईँसँग जोडिनुहुने सम्पूर्ण दर्शक, तपाईँका आफन्त प्रियजनहरूलाई के भन्नुहुन्छ अन्तिममा?
शुभचिन्तकहरू अत्यन्त धेरै धन्यवाद छ। आज जो जो जोडिनु भयो, आजै त्यो रोहित सर लगायतको टिम, उम्रिबुङ लगायतको टिमहरूलाई, धरान 10 र 11 का चेलीहरूलाई, अनि फुल ल्याइदिने चेली पनि सम्झिन चाहन्छु, अनि माथि लर्डसोमका कुशल घले सरलाई सम्झिन चाहन्छु, त्यहाँका बालबच्चालाई सम्झिन चाहेँ, राजु दर्नालाई पनि सम्झिन चाहेँ, अनि त्यस्तै गरी अमिता म्याम र उमा चामलिङलाई पनि सम्झिन चाहेँ, त्यसमा रोजन सर हाम्रो अमिता म्यामलाई पनि सम्झिन चाहेँ। उहाँ चाहिँ अलिकति खबर नपाउनु भएर अनुपस्थित रहनुभयो, त्यसको लागि उहाँलाई सरी पनि भन्न चाहन्छु। मैले पनि यो बर्थडे मनाउने मन छैन, मन पनि लाग्दैन, मन पनि पर्दैन मलाई, तर पनि समयले त्यसरी अब बर्थडे मनाउने सिचुएसन तयार भयो। उहाँहरूको खुसीमा म रमाउनु पर्ने छ होइन, रमाएँ पनि खुसी पनि लाग्यो, यो अविस्मरणीय रहनेछ। त्यतिखेर त्यो हुक्वा चोङलाङ संस्था होइन, किराँत याक्थुङ चुम्लुङका पूर्व जिल्ला अध्यक्ष, हालको अध्यक्ष लगायतका सम्पूर्ण टिम, अनि त्यस्तै गरी त्यहाँको मूर्तिकार शङ्कर बराइली सरहरू सम्झे, स्थानीय त्यहाँका चाहिँ हाम्रा टिकामाया पिठाकोटेहरूलाई पनि सम्झेँ होइन।
होइन, किराँत याक्थुङ चुम्लुङको पूर्व जिल्ला अध्यक्ष हजुर
त्यस्तै गरी भैरव सर, रोजन सर लगायतलाई त्यहाँ भव्य र सभ्यसँग त्यहाँ पनि एउटा सेलिब्रेट भयो। त्यो सेलिब्रेट चाहिँ हाम्रो मोहन सरले युकेमा नि हेरेर पनि अघि भिडियोबाट पनि उहाँले पनि सेलिब्रेट गरिसक्नुभयो। अनि त्यस्तै गरी अब यहाँ फेरि 11 को दुईजना मुना लगायत सुमन भान्जा र भान्जी, अनि त्यसै गरी 13 का एउटा बहिनी, अनि 15मा बस्ने सीमा र 4मा बस्ने एउटा भान्जा पनि यहाँ फेरि राति नै बिजयपुरको डाँडामा भैरव सरको आश्रममा आएर सेलिब्रेट गरेर उहाँहरूको जानुभएको छ।
राजेश।
उहाँहरू सम्पूर्णलाई सम्झिन चाहेँ, यहाँका यही घरका सम्पूर्ण परिवारलाई पनि सम्झिन चाहेँ र विशेष गरी हाम्रा कुलुङ सङ्घका सचिव प्रेम कुमारलाई पनि सम्झिन चाहेँ, उहाँ आज दिनभरि मसँग हुनुहुन्छ। त्यसै गरी सम्पूर्णलाई सम्झे, आर्थिक, नैतिक, भौतिक रूपमा सपोर्ट गर्नुहुने र फोनबाट, म्यासेजबाट, मेसेन्जरबाट लेखेर होइन बधाई दिनुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण मेरो चाहिँ आफ्नो आफन्त अथवा मेरो शुभचिन्तकहरूलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहेँ। यहाँहरूलाई मेरो बर्थडे भव्य र सभ्यसँग मनाइदिनु भएकोमा धन्यवाद छ। यो क्षण मेरो लागि चाहिँ अब यो 3 सालको बर्थडे मनाए जस्तो लागेको छ होइन। अत्यन्तै खुसी लागेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् त।
हस्, धन्यवाद।